बेलायतको बसाइ कस्तो हुँदैछ?
राम्रो।
राम्रो हुँदैछ।
सोचेभन्दा, हजुर।
अझै कति छ हजुरको बेलायत बसाइ?
बिहारसम्म।
कसले बुझ्छ परदेशीको दुःख पीडालाई, कसले बुझ्छ परदेशीको दुःख पीडालाई।
टिकट भेरिफाई गरेर मात्र निर्णय लिन सकिन्छ।
यहाँहरू चाहिँ हाम्रो बिहानैदेखि तिजमा चेलीबेटीहरूलाई खुवाउने भनेर पकाउनेको तयारी चलिरहेछ। तयारी कस्तो हुँदैछ? सबै कुरा पाकिसक्यो?
आलु फ्राई हुँदैछ, आलु फ्राई।
चिप्स आइटम बिहानैदेखि तयारी गरिरहनु भएको छ। कतिजनासम्मको इस्टिमेट छ?
हाम्रो 500-600 जनाको।
500-600 जनाको इस्टिमेट छ।
600 जनाको।
आज 400 जनाको खाना चाहिँ नि दाइले पाउनु भएको हो। हामी चाहिँ पहाडी बसेर सहयोग गरेको हो दाइको सबै।
आइटमहरू सबै तयार भइसक्यो?
सबै तयार।
क्रेडिट चाहिँ दाइलाई जान।
सबैलाई दिनु भएछ।
ल, खानाको रिभ्यू कस्तो हुन्छ म बेलुका सोधेर फेरि तपाईँलाई भन्छु है त।
आज कोभेन्ट्री नेपाली समाजले आयोजना गरेको यो हरितालिका तीज विशेष सांस्कृतिक साङ्गीतिक कार्यक्रममा
कतिजनासम्म आउने अनुमान छ?
यहाँ 500 भन्दा बढी हुने अनुमान गरिएको छ। र हामीसँग राष्ट्रिय कलाकारहरू टीका सानु, सुमन परियार र बसन्त लम्सालज्यू लगायत स्थानीय हाम्रा भाइ बहिनीहरूका प्रस्तुतिहरू पनि रहेका छन्।
कलाकारहरूको प्रस्तुति कति बेला?
अब हाम्रो यो स्थानीय कलाकारको प्रस्तुति पछाडि एउटा सानो औपचारिक कार्यक्रम हुनेछ। त्यस पछाडि यो खानाको कार्यक्रम पनि सकिनेछ र अनि हाम्रो राष्ट्रिय कलाकारको प्रस्तुति लगातार रहनेछ।
र यो कोभेन्ट्री नेपाली समाजको तर्फबाट यस तीज विशेष कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई विदितै छ, कोभेन्ट्री नेपाली समाज यहाँहरूको हरेक दुःख सुख, हरेक चाडपर्व, हरेक मनोरञ्जनहरूमा साथ दिँदै आइरहेको छ र अझै पनि साथ दिइरहनेछ। धन्यवाद, स्वागतम, जय नेपाली कोभेन्ट्री समाज।
Happy Teej.
Ramesh, के छ खबर?
Happy Teej.
Happy Teej to you too.
कस्तो भइरहेछ?
महिलाहरू सबैलाई महान हरितालिका तिजको उपलक्ष्यमा देश विदेशमा बस्नुहुने सम्पूर्ण महिलाहरूप्रति चाहिँ तिजको शुभकामना।
कोभेन्ट्री नेपाली समाजले हामीमा धेरै कामहरू गर्दै आइरहेको छ। फलस्वरूप नेपाली चेलीहरूलाई आज एकै ठाउँमा भेला गराएर माइतीको आभास दिलाइरहेको छ।
आफ्नो प्रतिनिधित्व गर्न आउनुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
सफा।
है, हाम्रो राम्रो नाच गीतले लिएर आउनुहुन्छ, सबैजनाले सपोर्ट गर्नु भएको छ, धेरै धेरै धन्यवाद है। अरे हो, नाच्यो नाच्यो, नाच्दै नाच्दै नाच्दै। नमस्कार है।
हेलो, नमस्ते नमस्ते। अहिले हामी कोभेन्ट्री नेपाली समाजको आयोजना गरेको तीज गीत कार्यक्रममा छौँ। हामीसँग नेपालको चर्चित गायिका टीका सानु हुनुहुन्छ। नमस्ते।
नमस्कार।
कस्तो मानिरहनु भएको छ?
एकदमै रमाइलो।
रमाइलो मानिरहनु भएको छ। बेलायतको बसाइ कस्तो हुँदैछ?
राम्रो।
राम्रो हुँदैछ।
सोचे भन्दा हजुर।
अझै कति छ हजुरको बेलायत बसाइ?
तिहारसम्म।
227।
यहाँसम्म, तिहारसम्म।
हजुर।
अब आज यहाँ हुनुहुन्छ, यसपछि लगत्तै कहाँ छ कार्यक्रम?
यहाँ अध्यक्षज्यूलाई परेको छैन।
यहाँ हेर्न पर्छ, धेरै उस छ, हेर्न पर्छ यहाँ।
हेर्नै पर्छ है सबै। यस व्यस्त हुनुहुन्छ।
हजुर, सेड्युल हेर्नुपर्छ एकदमै।
ए, पछिल्लो हप्ता कुन कुन ठाउँमा कार्यक्रम गर्नुभयो?
यसरी हेर्नुपर्छ।
ल यहाँ देखाइदिनुहोस् त, कार्यक्रमको सेड्युल यहाँको यस्तो छ।
हार्दिक बधाई छ कोभेन्ट्री नेपाली समाजको अध्यक्ष सन्तोष रेग्मीज्यूलाई, उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ।
पछिल्लो हप्ता कुन कुन ठाउँ जानुभयो?
हिजो अस्ति भर्खरै हामी स्कटल्यान्डमा गएको थियौँ।
अब यो के हो, यो गीतलाई यहाँ
स्कटल्यान्ड।
हजुर, त्यहाँबाट सिधै यहाँ आयौँ। अब भोलि पर्सितिर उतै उतै के के म त नाम नै भन्न अलि अप्ठ्यारो छ कि यताको
अब सेकेन्ड प्राइज आउँदैछ कोभेन्ट्री नेपाली
हो,
डार्टफोर्ड के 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 केमा जाने हो।
समाजको तीज विशेष कार्यक्रम सेकेन्ड प्राइज
यस इन्जोय गरिरहनु भएको छ।
एकदमै।
विजेता।
हस्, हजुरलाई धेरै धेरै शुभकामना।
अब उहाँलाई बोलाउन म आग्रह गर्दछु।
Sir, thank
धन कमाउने रहरमा परदेशमा पसियो, धन कमाउने रहरमा परदेशमा पसियो, आफन्तको मायाबाट टाढा भइयो, आफन्तको मायाबाट टाढा भइयो, आफन्तको मायाबाट टाढा भइयो, आफन्तको मायाबाट टाढा भइयो। परदेशमा दुखै दुःख चाडपर्वको ओहिरो छ, परदेशमा दुखै दुःख चाडपर्वको ओहिरो छ, स्वदेशको सम्झनाले मुटु खाइरहन्छ, स्वदेशको सम्झनाले मुटु खाइरहन्छ, स्वदेशको सम्झनाले मुटु खाइरहन्छ, स्वदेशको सम्झनाले मुटु खाइरहन्छ।
सम्हालेर हिँड्नुपर्छ मनभित्रको पीडालाई, सम्हालेर हिँड्नुपर्छ मनभित्रको पीडालाई। कसले बुझ्छ परदेशीको दुःख पीडालाई, कसले बुझ्छ परदेशीको दुःख पीडालाई, कसले बुझ्छ परदेशीको दुःख पीडालाई, कसले बुझ्छ परदेशीको दुःख पीडालाई। पुरा हुन सपनी पिरै पिरले थिचेर, पुरा हुन सपनी पिरै पिरले थिचेर, हिँड्नुपर्छ एक बिहानै आँखा मिचेर, हिँड्नुपर्छ एक बिहानै आँखा मिचेर, हिँड्नुपर्छ एक बिहानै आँखा मिचेर, हिँड्नुपर्छ एक बिहानै आँखा मिचेर। जहाँ बसे नि नबिर्सौँ है आफ्नो कला संस्कार, जहाँ बसे नि नबिर्सौँ है आफ्नो कला संस्कार। यो गीतको अन्त गर्छौँ सबलाई नमस्कार, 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 यो गीतको अन्त गर्छौँ सबलाई नमस्कार।
तीज विशेष कार्यक्रमको पहिलो विजेता लकी ड्र राफेल। अब हामी खोल्न गइरहेका छौँ। कृपया उहाँ हुनुहुन्छ कोभेन्ट्री नेपाली समाजको उपाध्यक्ष प्रकाश वाग्लेज्यू, कृपया खोल्नु हुन म हार्दिक अनुरोध गर्दछु। लकी ड्र रहेको छ 46, टिकट नम्बर रहेको छ 46, 46। हामी यो गर्न असमर्थ छौँ। 46 टिकट। यसलाई अन्यथा नलिनुहोला। हामी टिकट भेरिफाई गरेर मात्र निर्णय लिइसकेका छौँ। धेरै धेरै बधाई छ तपाईँलाई, तपाईँ बन्नुभएको छ राफेल विजेता। हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रममा सहभागी भई तपाईँले गर्नुभएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। महासचिव बाबुराम भुसाल, अध्यक्ष सन्तोष रेग्मी, यो हस्तान्तरण गरिदिनुको लागि अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी बसन्त लम्सालज्यू, हाम्रो बेहोरा उही नै रहेको छ। त्यसै गरी टिका सानु, यो सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विशेष धन्यवाद लोकनाथ अधिकारीज्यू, तपाईँले यहाँसम्म कलाकारलाई ल्याएर दिनुभएको यो न्यानो माया